जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिशचन्द्रं
सदरिपुमवसात्यं वारिसिंहार्यवक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलं वरिष्ठं योगिराजं भजामि।
हर्यवक्तं नयनार्यानन्तवर्यैकशिष्यं जवरिष्ठं योगिराजं भजामि।
मूलं मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा।
मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरुवाक्यं कृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने
देवाय हरये प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण
नमो नारायण परं नमः। नारायण परं ब्रह्म, नारायण परागतिः।
नारायण परागति।
हरि ओम श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। वृद्धस्त्रीणां विलापश्च मथुरालोकनं ततः। हिजोको प्रसङ्गवश मथुरा सहरको आलोकन गर्नुभयो भगवानले। त्यतिखेर सम्पूर्ण रात्रि भयो। अब शिविरमा बस्नुको लागि यमुना किनारमा आउनुभयो सबै गोपहरूसहित भगवान बलराम कृष्ण। अक्रूरजी चाहिँ उता खबर लिएर जानुभएको थियो, उहाँ आफ्नै घरतिर जानुभयो। र यतापट्टि कंस राजाले सपना दिएको रात्रिको बखत, भोलिको दिन छ, अब के गर्ने कसरी हो, अब यो मेरो शत्रु आयो। मनमा त्यस्तो प्रकारको विस्मत हुँदै हुँदै सपनामा कहिले गधामा चढेर दक्षिण दिशामा गएको, तेल लगाएको नाङ्गै, कृष्ण पुष्पको माला पनि लगाएको, यस्तो स्वप्न देखो। अनि यस्तै गर्दै उसलाई ठुलो भयो। यो नेत्रमा यसो छाम्न लाग्यो, त्यो जो बत्ती जस्तो हुन्छ नेत्रमा त्यो पनि मधुर भएको जानो। कानमा दुई औँला लगायो, भित्रको मिसिन पनि चालु भएन। अब के गर्ने उठेपछि? अब त्यो सपना र यता दैनिक दिनको पनि अपशकुन देखेर साह्रै दुःख लाग्यो उसलाई। र अनि मन्त्रीहरूलाई आमन्त्रण गर्यो, यस्तो भयो। अनि त्यसमा अब उसका साथीहरू भन्नुहुन्छ, मन्त्रीहरू, प्रिय मन्त्रीहरूले, तपाईँलाई के को डर, तपाईँ त सम्पूर्ण शत्रुहरूलाई वश गर्नेवाला मालिक हुनुहुन्छ, तपाईँलाई के को डर, त्यसरी डर किन मान्नुहुन्छ, हामी छौँ। प्रोत्साहन गरे अरूले, र पनि गर्नै पर्छ भनेर अब यो धनुर्यज्ञ गर्नु पर्यो भोलि। अनि उसले यस्तो प्रकारले हुकुम दियो, अब यो प्राङ्गण जो हो मञ्चमा म बस्छु, रङ्गभूमि विशाल छ, त्यसमा वरिपरि सम्पूर्ण बस्ने दर्शकहरूले दृश्य देखुन् द्वन्द्व युद्ध गरेको भन्ने यस्तो उर्दी गरेर एउटा हात्ती थियो, पहिले डरलाग्दो, वरिपरि बारा, कृष्ण प्रवेशन मार्ग भन्ने लेखो। अब भगवान त त्यहीँबाट प्रवेश हुनु पर्यो भोलिपल्ट। अनि उसले मञ्चहरू विभिन्न प्रकारको सजायो। अब त्यहाँ ऋषिमुनिगणहरू पनि आउनुभयो, सबलाई निमन्त्रणा गरेको थियो। अब भगवान बलराम कृष्ण शिविरबाट दोस्रा दिनमा प्रातकालमा उठेर स्नान गर्नुभयो, सूर्यलाई अर्घ दिनुभयो। यमुना नदीको किनारमा थियो शिविर, त्यहाँबाट जाउँ भनेर। अनि कतिपय गोपालहरू पनि हुनुहुन्थ्यो, साथीहरू दही दुध लिएर गएका राजालाई सम्मान गर्नको लागि। त्यसो गर्दै गर्दै सबैजना आउनुभयो। आउँदा आउँदै धनु यज्ञको लागि हामी आएका हौँ, कहाँ छ त धनु भन्दै खोज्दै जाँदा त्यो धनुलाई रक्षक रहेछन् दैत्यहरू, डर लाग्दा यहाँभित्र पस्न पाउँदैनौँ आज। भगवान्ले भन्नुहुन्छ यसो दर्शन गरौँ न त, धनुको पूजा गरौँ, मावलले मामाले राखेको इत्यादि भन्दा उनीहरूले मानेन। भगवान्ले पनि तिनीहरूलाई जबरजस्ती ठेलेर भित्र जानुभयो एउटा ठुलो कोठामा। जबरजस्ती त्यहाँ समाउनु हुँदा ती आक्रमण गरे। आक्रमण गर्दा त्यो धनु भाँतिनु भयो र एक एक टुक्रा लिनुभयो। बलरामले एउटा अस्त्र थिएन त, अब के गोठाला के हुन्थ्यो, एउटा लौरो पनि फ्याँकिहाल्थ्यो। अनि त्यो दुईटा धनुको टुक्रा लिएर ती आउने भएका दुश्मनहरूलाई पाट पिट दिएर तिनीहरूलाई लडाइदिनु भयो, भगाइदिनु भयो, कतिलाई मारिदिनु भयो, कोही गए भागेर राजालाई बिन्ती गर्न। अब त्यसो गरेपछि लु दाजु अब के गरौँ, यो टुक्रा त चाहिन्छ होला नि, हाम्रो त अस्त्र छैन, होइन जे होला यसलाई नलैजाउँ, जे हुन्छ, किन हाम्रा मुक्का छन् नि। देख्नु भगवान् अन्तर्यामी भगवान्ले सबै जान्नुभयो। त्यहाँबाट प्रवेश गर्नुहुन्छ रङ्गशाला। कंस राजाले त्यहाँ 1000 हात्तीको बल भएको एउटा हात्ती राखेको थियो। यो कृष्ण यहाँ आउँछ भने यसलाई वध गर, माउत खटाएर माउत दिन्छु। भगवान्ले भन्नुहुन्छ है तेरो हात्ती हटा, कृष्ण प्रवेश मार्ग छ यहाँ, साइनबोर्ड। यस्तो भन्दा उसले त झन् हाँकेर बोल्यायो भगवान् बलराम कृष्णतिर। अरू गोपहरू पनि हुनुहुन्छ पछि पछि, तर भगवान्ले त्यसको सुँड पक्लिनुभयो र घुमाउन लाग्नुभयो त्यही ढोकाको वरिपरि बाहिर घुमाउँदै घुमाउँदै गर्दा त्यो पनि बलियो थियो, 1000 हात्तीको बल भएको। त्यो हात्ती कहाँबाट आएको थियो भन्दा पहिले चाहिँ बलवान थियो, जरासन्धको राज्यमा आएको थियो र जरासन्धले पनि पक्रिन सकेन। खेद्दै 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 ल्याउँदा अनि कंसको पालि परेर कंसले पक्रेर राखेको थियो त्यसलाई बाँधेर, बलियो थियो। त यसबाट के बुझिन्छ भन्दा कंस पनि अत्यन्त बलवान रहेछ जरासन्धभन्दा। यसै उसले छोरिदियो त दुईटी बहिनी, ज्वाइँ पार्छु, अब यसलाई ज्वाइँ पारिन भने कोही दिन यसले मलाई आक्रमण गर्छ होला भनेर अनि ज्वाइँ पारेर सम्बन्धी बनायो जरासन्ध राजाले। अनि यस्तै गर्दै त्यसलाई जसरी बालकले सानो बाख्रालाई पुच्छर समातेर घुमाउँछ त्यस्तै गर्दै गर्दै भगवान्ले एउटा दृश्य देखाइदिनु भयो लीला, त्यसको वध गर्नुभयो भगवान्ले। त्यति गरिसकेपछि त्यसका दाँत छन्, अब दाँत चाहिँ मामालाई चढाउनु पर्यो नि त, हात्तीको दाँत त दामी हुन्छ, एउटा एउटा बोकौँ दाउ भनेर भगवान्ले त्यो खुनैसँगको काँधमा हाल्नुभयो बडा बडा। अनि रङ्गमञ्चमा जानुभयो, उहाँहरूलाई ठ्याक्क राखेको थियो। बिचमा दर्शकहरू धेरै थिए वरिपरि हेर्ने। अब त्यहाँ हेर्न लाग्दा अब भन्नुहुन्छ भगवान्ले के ल्याउँ अब मावला आएका, अब यही हस्ती दाँत छन्, अमूल्य छ इत्यादि इसारा गर्नुभयो। अब 12 फुट माथि बसेर ज्ञान मञ्चबाट भन्छ कि अब द्वन्द्व युद्ध गरौँ।
चाणुर र मुष्टिक दुईटा थिए त्यस्तै बलिया। ती पनि कहाँबाट आइलागे भने द्वन्द्व युद्ध गर्नुको लागि पहिले जरासन्धको राज्यमा आएका थिए। जरासन्धलाई जिते तिनीहरूले। अब त्यस्ता बलिया थिए। त्यस्तै गर्दै जित्दै घुम्दै जाँदा हुँदै फेरि कंसकोमा आए, पण गरे, मैले जितेँ भने तिमीहरू मेरा चाहिँ ढोके हुनु पहरादार, यदि म हारेँ भने तिमीहरूको कोही सेवा गर्छु भनेर यस्तो पण राखेर युद्ध गरेका थिए। तर कंस राजा बलियो भएको हुनाले उसले चाहिँ जितेर लु के सेवा गरौँ भन्दा हुँदै यही ढोकामा बस्नु, कोही मेरा शत्रु आयो भने तिमीहरूले नाश गर्नु, मलाई सहायता दिनु भनेको हुँदा ती दुईटा चाँडो र मुष्टिक वज्रको जस्तो शरीर भएका त्यस्ता बलिया बलिया। त अब तिनीहरूलाई भन्नुहुन्छ, यतापट्टि कंस राजाले हुकुम दिन्छ, हे चाँडो र मुष्टिक, यी दुईटा केटा छन्, यी अत्यन्त बलिया त छन् जस्तो लाग्दैन हेर्दा साना साना, तर यिनीहरू निकै करातिला होलान्। युद्ध गर हुकुम दिएर परस्परमा। अब कस्तो भने द्वन्द्व युद्ध भनेको जोडी जोडी, द्वन्द्व भनेको जोडी, परस्परमा युद्ध गर्न। युद्ध गर्दै गर्दै जाँदा के भयो, अब यतापट्टि पहिले भन्नु लाग्नुहुन्छ भगवान्ले, कृष्णले, कन्हैयाले, हामी त लुतेछौँ, गोठाला हौँ, यस्तो खेल्न पनि जानेको छैन भन्दा चाँडो र मुष्टिक भन्छन्, अहो तपाईँहरू हेर्दा साना अत्यन्त उत्तम तेजस्वी हुनुहुन्छ, किनभने कस्ता कस्ता हाम्रा साथीहरू यी राक्षसहरू आदि सबलाई वध गर्दा के सानातिना हामी ठान्दैनौँ, एकदम श्रेष्ठ हुनुहुन्छ तपाईँहरू। यस्तै प्रकारले भन्दा अनि परस्परमा युद्ध गर्न लागे। धेरै बेर युद्ध गरेपछि त्यहाँका जनता दर्शकहरूले त्यो दृश्य देख्नुभयो कि अहो यो कस्तो पापी कंस, युद्ध गर्दा त बराबरको हुनुपर्ने नि, हेर यी बालक जस्तालाई भन्छन्, कसैले के भन्छन्, खस्याखुसुक गर्न लागे, हेर्छन्, दर्शन गर्छन्। यस्तै गर्दै गर्दै अब भगवान्ले चाँडोलाई त घुमाएर चाहिँ पड्काउनु भयो, पछार्नु भयो। त्यसलाई नाश गरेपछि बलरामले पनि मुष्टिकलाई त्यसै गरेर वध गर्नुभयो। त्यतिखेर के भन्छ कंस राजा, महाराज यिनीहरूलाई निकाल, अब यिनीहरूलाई यहाँबाट खेद, यी नन्द बाबाहरूको सबै धन लुट्नुपर्छ, यिनीहरू पनि यहाँ आएका छन्, यिनीहरूलाई वध गर्नुपर्छ। यसका बुबा वसुदेव देवकीभित्र कारागारमा छन्, यिनीहरूलाई पनि वध गर्नुपर्छ। त्यो मेरो बाबु नि उग्रसेन बुढो, त्यसलाई पनि वध गरौँ भनेर यस्तो आदेश दियो। अब उनलाई पनि कारा कैदमा राखिएको थियो बुबालाई। अनि यस्तो भएपछि भगवान्ले विचार गर्नुभयो कि यो दुष्ट हो, अघि देवकी मेरी मातालाई रथबाट चुल्ठामा पक्रेर उँधो झारेर काट्न खोजेको हो यसले, भने यसको बदला म लिन्छु, मेरी माताको अऋणी हुन्छु, यसको पनि चुल पक्रिन्छु भन्नुभयो मनले। र भगवान उसले पनि हातमा खड्ग लिएर घुमाउन लाग्यो, अब मलाई मार्छ होला भनेर। तर त्यहाँभन्दा पहिला के भयो त भन्दा त्यहाँ वरिपरि बस्नेहरूले के भने, भगवानको दर्शन गर्न पाए। या दोहने वहनने मथनो पलेप प्रेङ्घेङ खनार्व रुदितो क्षणमार्जनादौ। अब त्यसरी भन्न लागे, हेर यिनीहरू कस्ता, यी दुईटा अब भगवान नै हुन् भने कतिले तर्क गर्न लागे आफ्नो आफ्नो। किनभने गोपिनीहरू गाई दुहुन जाँदा पनि हरे राम हरे कृष्ण गोविन्द दामोदर महादेव भन्ने जुन कर्म गर्न पनि यहाँ दोहने अवहने ढिकी कुट्दा भयो, नानीलाई हल्लाउँदा भयो, प्रेङ्खा इङ्खन, प्रेङ्खा भनेको कोक्रो, किनभने इखा इखी धातुदेखि प्रेङ्खा हुन्छ, हल्लिने चिजलाई प्रेङ्खा भन्छ, कोक्रो। त्यहाँ नानी लाउँदा पनि इङ्खन भनेको त्यो डोरी, प्रेङ्खा भनेको कोक्रो हाम्रो भाषामा, इङ्खन भनेको त्यो डोरी, डोरीले तानेर हल्लाउने।
यसो गर्दा पनि भगवानको नाम, भोजन बनाउँदा पनि भगवानको नाम, गाई दुहुँदा पनि, मोही पार्दा पनि, जे जे काम आइलाग्छ लक्ष्य लिन्थे भगवानलाई। हेर त यिनीहरू कति भाग्यमानी आएछन्, यी कति गोप कन्याहरू पनि आएछन् यहाँ कतिपय त, अर्थात् नआए पनि उनीहरूले यसो गर्थे अरे भन्ने हामीहरूले जानेको सुनेको छ भने कति भाग्यमानी रहेछन्। पूर्ण ब्रह्म सच्चिदानन्द घन परमब्रह्म परमात्मालाई सेवा गर्न पाए हो, दर्शन गर्न पाए। धन्य इमे व्रजस्त्रीय, यी धन्य हुन्। यस्ता प्रकारले उहाँहरूले यसरी प्रशंसा गर्नुभयो। यसै गर्दै फेरि भगवानले एउटा लीला देखाइदिनु भयो। के देखाउनु भयो? मल्ला नाम शनेर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गत साग्रजः। र साग्रज अग्रज आफ्ना दाजु दाउ बलराम सहित यस्तो दृश्य देखाउनु। मल्लहरूले त देखे त्यहाँ ठुल्ठुला वीरहरूले अशनि वज्रकै रूप देखे। अब आफ्ना साथीभाइहरूले सानो आफै जस्तो उमेरको देखे। स्त्रीणाम स्मरो मूर्तिमान, स्त्री जातिहरूले चाहिँ के देखे? साक्षात कामदेव पो हुन् कि, कामदेव अत्यन्त सुन्दर भन्छन्, ऊभन्दा पनि सुन्दर छन् यी दुईजना, कहाँबाट आए? यसरी दर्शन गर्दै त्यस्तो कल्पना गर्छन्, त्यसरी तर्क गर्छन् आफू आफूले। अनि शास्ता स्वपित्रो शिशु, अब राजाहरूको लागि चाहिँ शासन गर्छन्, यिनीहरूले जित्छन्, कतिको आयो। अब यतापट्टि शास्ता स्वपित्रो शिशु, पित्रो भनेका दुई वचन आयो। नन्द बाबा पनि जसोदा मैया पनि आउनुभएछ है त्यहाँ। यस श्लोकले बताइरहेको छ शास्ता, किन अरू त कारागारमा छन्, पहिला वसुदेव देवकी पाल्ने मातापिता आउनुभयो। सपित्रो शिशु उस्तै बालक देख्नुहुन्छ उहाँहरूले। फेरि मृत्युर्भोजपते, त्यो राजाले माथिबाट हेर्छन् ती कंस राजाले, मृत्यु, अब यो त साक्षात मृत्यु पो आए यी दुईजना, कसरी हो भने मृत्युर्भोजपते विराट विदुषाम। अब त्यो नजान्नेवालाले चाहिँ के विराट रूप पो हो कि भनेर ठुलो देखे कतिले, त्यस्तो कल्पना गरे। त्यस्तै भगवान्ले दर्शकहरूलाई दृश्य देखाइदिनु भयो आफ्नो स्वरूपको। अनि वृष्णि नाम परदेवतेति विदितो, वृष्णि वंशहरू कति थिए आफ्ना दाजुभाइहरू, उनीहरूले ती वृष्णिका ती महात्माजनहरू हुनुहुन्थ्यो, भक्तजनहरूले चाहिँ के देख्नुभयो? परदेवतेति विदितो, परब्रह्म परमात्मा आफ्ना इष्टदेव हुनुहुन्छ भनेर त्यस्तो भावना भगवान्ले देखाइदिनु। रङ्गम गत साग्रज, रङ्गभूमिमा प्रवेश गर्ने बित्तिकै यस्तो देख्नुभयो, दर्शन दिनुभयो सबैलाई, भगवान्ले कृपा गर्नुभयो। र यस्तै प्रकारले भगवान्ले अनि अब आफ्नी मातालाई केसमा पक्रेर रथबाट निचे गिराएको थियो अघि आकाशवाणी सुनेर, अब यसको बदला लिन्छु भनेर भगवान् तुरन्त माथि जानुभयो, 12 फिट माथि, र त्यो ज्ञान मञ्चबाट उसको त्यसको खड्ग यसरी घुमाइरहेको थियो, अलात चक्रवत यसरी अगुल्टो जस्तो घुमाइरहेको थियो। तर त्यो भगवान्लाई के छ र त्यसको चुल पक्रेर, मेरी आमालाई त चुल्टो पक्रिन्थिस् नि, अब तँलाई यसै त्यहाँबाट उँधो घिसार्दै ल्याउनु भयो। त्यतिखेर त्यसको प्राण जान धेर बेर लागेन, भगवान्ले लडाउनु भयो, त्यसको चाहिँ छातीमा आफ्नो घुँडो राख्नुभयो। अनि त्यसै उसै गरेर खेलाउँदा खेलाउँदै त्यसलाई पनि उद्धार गर्नुभयो भगवान्ले। यस्ता प्रकारले भगवानको लीला। अब यहाँ हुँदै हुँदै अब के भयो, कंसादिनाञ्च यो वध। अब कंसादिहरूको खेद्नुहरूभन्दा सबै आए, तिनीहरू आएपछि सबलाई बलरामले त सबले नष्ट गरिदिनु भयो। बलराम पनि काल स्वरूप हुनुहुन्छ नि त, रुद्र स्वरूप। अब उहाँले पनि सम्पूर्णलाई नाश गर्नुभयो।
अनि त्यसपछिबाट आफ्ना मातापितालाई उद्धार गर्नुभयो कारागारबाट, एकछिन प्रेम गर्नुभयो, अङ्कमाल गर्नुभयो। अनि त्यसपछिबाट यहाँ त कथा लामो लामो छ, अब के गर्ने त भन्दा धेरै आनन्द दिनुभयो। भगवान्ले 11 वर्षसम्म गोकुलमा क्रीडा गर्नुभयो। त्यसपछिबाट भगवान कहाँ जानुभयो? 11 वर्ष। अनि अब यहाँ मथुरामा चाहिँ 14 वर्ष अब त्यहाँ गर्नुहुन्छ बिहार क्रीडा। अनि 14 र 11 कति भयो? 15 भयो, 25 भयो।
25।
अनि 100 वर्ष चाहिँ भगवान्ले द्वारिकामा रहनुभयो र राज गर्नुभयो भन्ने कुराहरू अब यसैमा। अब कंसादिनाञ्च यो वध, अब भगवानको अब उपनयन गर्ने भयो। वसुदेव देवकी खुस्के यतापट्टि रोए कराए इत्यादि राम्रो आनन्द दिनुभयो। भगवान्ले पनि हामीले सेवा गर्न पायौँ माता पिताको, हामीहरू यस्ता अभागी रहेछौँ भनेर यस धेरै प्रकारको पुकारा गर्दै गर्दै अब व्रतमनादि संस्कार गरेपछि हामी त गुरुकुलमा जान्छौँ। भगवान भन्नुहुन्छ माता पितालाई, किनभने गुरुकुलमा गएर गुरुबाट ज्ञान नलिकन केही पनि हुँदैन। हेर्ने सर्वेश्वर भगवानलाई पनि गुरु चाहियो। अब सर्वेश्वर सर्वज्ञ सर्वान्तर्यामी अनन्त आद्य नारायण यस्ता प्रकारका भगवानले पनि किन गुरु खोज्नुभयो त? यो प्रत्येक संसारले गुरुलाई सेवा गरोस् भन्ने यो प्रचार गर्नको लागि अब भगवान त्यहाँबाट गुरुकुलमा जानुभयो। बलराम सहित प्रथम नादि संस्कार भयो। गुरुकुलमा गएर गुरुजीले पनि पढाउनु भयो। सान्दीपिनी गुरु फेरि उज्जैनमा, उज्जैन देशमा सान्दीपिनी भनेको क्या हो? सम्यक इन्द्रियाणि दीपयति इति, अयोग्य कर्मसु गच्छत्सु इन्द्रियेषु तानि दीपयानि, तिनीहरूलाई पनि रोक्ने, प्रज्वलित गर्ने, सत्कर्ममा लगाउने इन्द्रिय, दुष्कर्ममा लगाउने होइन। त्यस्ता सान्दीपिनी गुरु अर्थात् जितेन्द्रिय भनौँ, यस्ता प्रकारको गुरु घरमा गएर अब पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। यहाँ सुन हो पुनः सान्दीपिनीहरू गुरु अब अध्ययन गर्नुभयो। अब 14 विद्या 64 दिनमा अब के भन्नु र, त्यही आउँछ। 64 दिनमा भगवान्लाई सच्चिदानन्द रूप आयो भनेपछि यो सबै आइगयो। यो भागवत जति हो यस्तै प्रकारले अलिकति भनेपछि सबै खम ब्रह्म यस्तो है भनेपछि त सबै वेद सेद सबै गुटमुटी गयो नि। नभए 64 दिनमा कहाँबाट सक्ने यत्रो विद्या, 14 विद्या। तर भगवान्ले के गर्नुभएको यो यी जो बद्ध जीवहरू पनि गुरुको शरण परेर मेरो मन्त्र ल्याउन्, मेरो दीक्षा लिएर यिनीहरूलाई उद्धार गर्नु पर्यो भनेर भगवान्ले यो दर्शाउन यस्तो प्रकारले देखाउनको लागि गुरुकुलमा जानुभयो, सेवा गर्नुभयो। गुरुकुल गर्दै गर्दै अब सकियो, अब जानु, तपाईँहरूले सबै मेरो विद्या रित्तै पारिदिनु भयो। अब गुरुजीले भन्दा हुँदै अब दक्षिणा दिनु पर्यो नि, के दिने हो? अब लु भोलि चाहिँ हामी सल्लाह गरेर हजुरलाई बताउँछौँ तपाईँहरूलाई के दिने र दक्षिणा चाहिँदैन भन्नु होइन, गुरु दक्षिणा दिने। अब के गरौँ त भनेर गुरुआमासँग सल्लाह गर्नुभयो रात्रिको बखतमा, भोलि बिदा गर्नुपर्ने भन्दा अब उहाँले भन्नुभयो कि लु यी त मानिस होइनन्, गुरुआमाले चाहिँ बुझिसक्नु भएको रहेछ, यिनीहरू होइनन्, हाम्रो मृत्यु भएको छोरालाई ल्याउँ भनौँ न, कतिको रहेछ। अब सल्लाह गरेर भोलिपल्ट लु यस्तो ल्यायो, अब गुरु आज्ञा म शिरोधार्य छु। अनि बलराम कृष्ण जानुभयो। कहिले? 14 वर्ष भयो। कहाँ? समुद्रको किनारमा खेल्न जाँदा ती त्यो छालले लगेर बित्यो, त्यही ल्याउनु पर्छ, त्यो हो भने गुरु दक्षिणा हुन्छ, नभए के लिनु हुन्छ भनेर बलराम कृष्ण त्यहाँबाट जानुभयो। त्यो समुद्रमा किन हुन्थ्यो र यसो देखाउटी गर्नुभयो। एउटा दैत्य रहेछ, अनि त्यसले पो निलोगी भनेर हेर्नुभयो, अरे त्यो के हो, एउटा लीला भगवान्को, हेर्दा के हुन्थ्यो र त्यसलाई वध गर्नुभयो। पाञ्चजन्य शङ्ख ग्रहण गर्नुभयो, यमलोकमा जानुभयो। यमलोक र चाहिँ यता मर्त्यलोकको सिमाना वरै थियो, भित्र पस्न दिएनन्। भगवान् बलराम कृष्णलाई साना साना केटा छन्, त कहाँबाट आयौ तिमीहरू, जाऊ होइन, हामी आएका यमराजलाई भेट्नको लागि, के भेट्छौ तिमीहरूले, जाऊ जाऊ जाऊ, होइन भन्यौ खबर। भित्र त जानु भएन, बाहिरैबाट। अनि यमराजले पनि टेर्नु भएन। नटेरेपछि आफ्नो शङ्खध्वनि गर्दा यमलोक हल्लिन काम्न लाग्यो। यमराज पनि थुरथुर हुँदै को रहेछ त भनेर आउँदा दुईटा केटा त्यो सिमानामा। अनि यसो हेर्दा हेर्दै अब यिनीहरूलाई के गरौँ भन्दा भगवान्ले विचार गर्नुभयो, आफ्नो स्वरूपलाई शङ्ख चक्र गदा पद्म वनमाला विभूषित हुनुभयो भगवान्। बलराम चाहिँ माथि शेष भएर माथि ओढिनु। हेर्दा हेर्दै यमराजले देख्नुभयो, स्तुति गर्नुभयो, पूजा गर्नुभयो, सम्मान गर्नुभयो। किन हो कोनी भन्दा मरेको गुरुपुत्र मृत्यु भएको कसरी दिन र धेरै समय भयो, होइन अरू दिनु पर्दैन, त्यो जो तेज हुन्छ जीवको तेज त्यो चाहिँ दिनु पर्यो, त्यसको लागि आएका भनेर। अनि स्तुति भगवान् भन्ने चिनेपछि अब योले के गर्ने त भगवान् भनेर भन्दा अब यो जे मै गर्छु। अनि भगवान्ले हात थाप्नुभयो, यमराजले त्यो तेज राखिदिनु भयो, भगवान्ले ढाक्नुभयो। ढाकेपछि एकछिन सानो नानी हुँदै हुँदै अब ठ्याक्कै जस्ताको तस्तै भगवान्को कल्पना, भगवान्को शक्ति कसले जान्ने र। यस्ता प्रकारको हाँसो जनोन्माद करिच माया यदङ्ग यत अपाङ्ग मोक्ष। भगवान्ले त यो अपाङ्गबाट अलिकति दृष्टि गर्नुभयो भने जे पनि हुन्छ भनेपछि त्यस्तै प्रकारले जस्ता तस्तै जत्रो उमेर थियो त्यस्तै ल्याएर आफ्ना गुरुलाई दिनुभयो। अत्यन्त आश्चर्यजनक भयो सबैलाई। यसो गर्दै गर्दै 14 वर्ष राज गर्नुभयो मथुरामा भगवान्ले। अब यहाँ यही नै हो, मृतस्य आयनम सुनो पुनः सान्दीपनेर गुरोः मथुरायाम निवसता यदुचक्रस्य यत् प्रियम। अब यहाँ के भयो, कृतम उद्धव रामाभ्याम कृतम। भगवान्ले हे द्विजा, हे ब्राह्मण हो, हरिणा हरि भगवान्ले उद्धव र बलराम युतेन युक्त भएर यत् प्रियम त्यहाँ यदुचक्रस्य भनेको यदु समूहस्य भन्नु पर्यो, यदुकुलहरूको चाहिँ प्रिय कर्म गर्नुभयो। अनि मथुरा बसेर अब यति बसेर फेरि यतापट्टि अक्रूरलाई पठाउनु भयो। तर यो कुराहरू धेरै लामो छ। यसो गर्दै गर्दै रात गर्दै गर्दै उनी उग्रसेनलाई राज्य दिनुभयो भगवान्ले। होइन म लिन्न, मलाई किन चाहियो र तपाईँकै भयो भन्दा होइन म राज्य सिंहासनमा चढ्दिनँ, अब याति राजाको श्राप छ मलाई, हजुरले गर्नु, हजुरका जति शत्रु छन् म छु नि। आफ्ना हजुरबा हुनुभयो उग्रसेनलाई अनि त्यहाँ राज्य सिंहासन दिएर अनि भगवान्ले यस्ता प्रकारले त्यहाँ रक्षा गर्नुभयो। यसो गर्दै गर्दै अब के गर्नु, अनि जरासन्ध राजा अत्यन्त बलवान थियो, भीमसेन अर्जुन अनि भगवान् स्वयं ब्राह्मणको रूप धारण गरेर जानुभयो। उहाँ गएर किन ब्राह्मणको रूप धारण गर्नु, अब क्षेत्रीयहरू भएर जाँदा त उसले त अब दिँदैन थियो भिक्षा, खै के गर्छ र पनि अब जाउँ ब्राह्मणको रूप धारण गरेर जे पनि दिन सक्छ ब्राह्मणलाई। भगवान्ले भन्नुभयो र उहाँ जाँदा द्वन्द्व युद्ध मागेपछि अहो तिमीहरू त क्षेत्री पो रहेछौ क्यार, अब लु म त खुसी भएँ, तर तिमीहरूदेखि मदेखि भागेका हो नि एकखेप तिमीहरू उस्तै रहेछौ, अब के गर्ने, त कृष्ण पनि भगवा होस्, तँसँग युद्ध गर्दा मलाई शरम हुन्छ। अब अर्को अर्जुन त के र, त्यो केही एउटा गान्डीव धनुको भरमा त्यो केही पनि छैन, लुतो छ। भीमसेन चाहिँ एकछिन थाम्छ कि अब भीमसेनसँग गरौँ न त, आइगयो। अनि द्वन्द्व युद्ध, गदा युद्ध, गदा युद्ध गर्दा गर्दै धेरै दिन बितिसक्यो छैन। अनि एक दिन त भन्नुभएछ कि भगवान् कृष्णलाई र आफ्ना भाइ अर्जुनलाई, तपाईँहरू चाहिँ हेर्ने, मलाई चाहिँ साह्रै बलियो रहेछ, मैले सकिनँ, कति गर्दा पनि यो वध गर्न सकिनँ, बरु मलाई आफै तपाईँहरूले मारिदिनुहोस्। 27 दिनको दिन। अनि त्यति भनेपछि होइन, एउटा म उपाय बताउँछु, तर अहिले युद्ध गर भनेर त्यो दिन पनि युद्ध गर्न लाग्दा हुँदै भगवान्ले एउटा तृणलाई च्यातेर फ्याँक्नुभयो। त्यो फ्याँक्दा त आएर जोडी जान्छ, आएर जोडी जान्छ। जरा नाउँ गरेकी राक्षसीले त्यसो गरेको थियो, त्यो बचाएको थियो। त्यसो गर्दा कति भएन, भगवान्ले चिरेर एउटा देब्रेपट्टि एउटा दाहिनेपट्टि दुईपट्टि हुत्याएपछि त्यसै गरेर त्यसको वध गर्नुभयो। अनि त्यसको छोरो सहदेव नाउँ गरेको थियो, त्यसलाई राज्याभिषेक दिनुभयो। भगवान्ले यस्तै यस्तै कर्म गर्नुभयो। अनि यसो गर्दै गर्दै त्यो जरासन्धलाई वध गर्नुभयो। तर त्योभन्दा पहिल्यै रहेछ कुरा, यहाँ उतापट्टि द्वारिका सहर पनि निर्माण गर्नुभयो। एउटा चाहिँ यवने काल यवनलाई पनि वध गर्नुभयो। यता मुचुकुन्दका दृष्टिबाट त्यो पनि वध गर्नु, यस्तै कर्म गर्नुभयो। त्यसपछिबाट भगवान् आसाम प्रान्त आउनुभयो अनि नरकासुरको वध गर्नुभयो। त्यसले रोकेका जति पनि स्त्रीहरू राजकुमारीहरूलाई मुक्त गराउनु भयो भगवान्ले। यदि गरेर अनि स्वर्गलोक जानुभयो। आदानम पारिजातस्य सुधर्माया सुरालया, अब कुण्डल र एउटा छत्र स्वर्गमा जिम्मा दिएर अनि यता आउने खेर पारिजात माग्दा हुँदी इन्द्रले दिएन। ए तिमी नदिने भनेर युद्ध भयो। इन्द्रले फेरि हारेर भगवान्लाई स्तुति वन्दना गरे। पारिजात ल्याएर द्वारिका शहरमा रोपिदिनु भयो। रुक्मिणीको अर्थात् सत्यभामाको आँगनको अगाडि यस्तो प्रकारले भगवान् कर्म गर्नुभयो। त्यसपछिबाट आदानम पारिजातस्य सुधर्मा या सुधर्मा नाम गरिएको सभाबाट ल्याउनु भयो। सुरालया, अब देवताको आलयबाट, स्वर्गबाट। अनि रुक्मिण्या हरणम युद्धे प्रमथ्य हरे द्विशतो हरे, अब यहाँ रुक्मिणीको हरण पनि गर्नुभयो। त्यो किनभने रुक्मिणीले अब भगवान्लाई इच्छा गर्नुभयो। हुन त के इच्छा र साक्षात् लक्ष्मीकै अवतार हुनाले उहाँले ब्राह्मणलाई पठाएर ब्राह्मणद्वारा आफू गइकन यहाँका दुष्टहरूलाई नाश गर्नुभयो। रुक्मिणीका भाइ दाजुलाई पनि वध गर्न खोज्दा छुटाउनु भयो बलरामले। यसै गर्दै गर्दै अनि भगवान्ले क्रीडा गर्नुहुन्छ। अब फेरि हरस्य त्रिमणम युद्धे प्राणस्य भुजकृन्तनम। अब यहाँ के भयो भने फेरि अब बाणासुर नाउँ गरेका एउटा दैत्यराज थिए, ती बलिराजाका जेठा पुत्र। तिनी अत्यन्त बलवान थिए। देवताहरूलाई सबैलाई जितेर ऊ हार मनाएको हुनाले शङ्करका चाहिँ भक्त थिए। शङ्करले भन्नुभएको थियो कि तिमीलाई साह्रै दुःख पर्यो भने म तिम्रो रक्षा गरौँला, प्राण बचाउँला भनेर पहिल्यै भनेको थियो। अनि त्यसो भन्दै भन्दै उसले हुन्छ भनेर आएको थियो। उसले द्वन्द्व युद्ध केही पाएन, आफूले युद्ध गर्ने मानिस नपाउँदा फेरि गयो बाणासुर कैलाशमा। लु तपाईँले दिएका यी हात मेरा बेकार भए, हजार हात छन्, चिलाउन पो लागे भन्दा शङ्करलाई अलिकति रिस उठ्यो र यो एउटा ध्वजा लगेर तेरो माथि राजमहलमाथि गाड, जुन दिन यो ढल्छ त्यसै दिन त समानको एउटा पुरुषसँग युद्ध होला भनिदिनु भएको थियो र त्यो ल्याएर गाडेको थियो। हेर्थ्यो दिने पछि ध्वजा गर्दै गर्दै त्यो समयमा त ध्वजा पनि ढल्केको, अब मसँग युद्ध गर्न आउँछ भनेर खुसी हुँदै थियो। त्यही अवसरमा उसकी एउटी छोरीले सपना देख्दा हुँदी अनि ती उषा नाउँ गरेकी थिइन्, तिनको नाम चाहिँ, अनि अर्का कुमाण्ड मन्त्रीकी छोरी थिइन् चित्रलेखा, ती पनि योगिनी थिइन्। अब त्यसो गर्दै गर्दै रात्रिमा सपना देखेर रुन लागिन् बिहान, के भयो त तपाईँलाई भन्दा यस्तो यस्तो मैले पुरुष देखेँ, त्यो नभइकन म मृत्यु हुन्छु ए साथी, त्यसो भए म अब फोटाहरू खिच्नु, म सिपालु छु भनेर फोटा खिच्दै देखाउँदै गर्दै गर्दै भरे भगवान् कृष्णको अलिक मिलेन। अब प्रद्युम्नको फेरि यो त होइन, यो पनि होइन, झन्डै झन्डै यस्तै छ भन्दा अनि प्रद्युम्नको फोटा देखाएपछि हो यिनै हुन् मेरा प्रिय, मैले सपनामा यहाँलाई नै देखेँ, यो नभई हुँदैन। अब कहाँको अब बाणासुरको राज्य, कहाँ अब द्वारिका। राति नै गएर सुतेको पलङ नै ल्याएर खोपीमा राखिदिएर अब बिहार गर्दै गर्दै धेरै दिन चलो। एक दिन त सिपाहीले देखेछन्, अहो यो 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 तपाईँकी छोरीको ठिक छैन कारण भनेर तिनीहरूले भनेपछि यो कुन चाहिँ रहेछ भनेर धेरै पठायो सैन्यहरू, तर सबलाई लुट्टो पारेर मारिदिनु भयो, वध गरिदिनु भयो। आफै बाणासुर आएर नागपासाले बाँधेर अनि कैदमा राख्दा अब त्यो कुरा नारद चुलबुले पुगिजानुभयो फेरि द्वारिका शर्मा, लु तपाईँको नातिलाई उहाँ त्यस्तो गरेको छ, ओहो लु जाउँ, सबै आउनुभयो र युद्ध भयो, ठुलो युद्ध भयो। शङ्कर पनि उताबाट आउनुभयो आफ्ना गणहरू लिएर, ठुलो युद्ध भयो। त्यो युद्ध हुँदा हुँदै के भयो भने, हुन त धेरै लामो छ यो युद्धको प्रसङ्ग। एउटा तीन खुट्टे, तिनवटा शिर भएको, खुट्टा तिनवटा भएको ज्वरलाई प्रवेश गरिदिनु भयो भगवान्सँगै। अब आयो, आइलाग्यो भगवान् र अरू द्वन्द्व युद्ध कति गरे, कतिले चाहिँ अस्त्र शस्त्र गर्दै थिए, भगवान्ले देख्नुभयो र त्यस्तै नै सृष्टि गरिदिनु भयो भगवान्ले पनि। अनि ती दुईजनाको युद्ध पर्दा के भयो त भन्दा अब शङ्करको उत्पन्न भएको त्यो त्रिशिर नाउँ गरेको ज्वरलाई भगवान्का ज्वरले चाहिँ एकदम दलमल गरेर अब धेरै त्यहाँ चाहिँ त्यसलाई पीडा पारेको हुनाले अब त्यो ज्वरले भगवानको स्तुति गर्न लाग्यो। ज्वरोवाच नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान समरोधहेतुं यत्तत् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं कालो दैवं कर्म जीव स्वभावो द्रव्यं क्षेत्रं प्राणात्मा विकारः तत्सङ्घातो विजरोह प्रवाहस्तन्मायसात्त निषेधं प्रपद्ये। तावत तापो त्यहाँसम्म चाहिँ दुःख हुन्छ कि तपाईँको चरणलाई सेवा नगरुन्जेल चाहिँ दुःखै हुन्छ प्राणीलाई। यस्तो प्रकारले भगवान्ले त्यसलाई समान गर्नुभयो, त्यो समान गर्नुभयो। त्यही अवसरमा यतापट्टि शङ्कर आउनुभयो फेरि भगवान्सँग युद्ध गर्न। बाणासुरको अस्त्र शस्त्र टुटाइदिनु भयो भगवान्ले। ए मेरा चाहिँ शिष्यको भनेर चाहिँ प्रतिज्ञा सम्झेर आउनुभयो शङ्कर। शङ्करलाई एउटा बाण प्रयोग गर्दा शङ्कर नाच्न थाल्नुभयो। दृम्मणास्त्रम भन्छ त्यसलाई, हाई हाई उबासी लाउँदै नाच्दै लु जाऊ त। अब भगवान्ले पनि, अब भगवान्ले वध गर्नुहुन्छ होला मेरा छोरालाई भनेर एउटी देवी थिए त्यहाँ पूजा गरेको, नाङ्गै आउन लाग्दा हुँदै भगवान्ले आँखा मुद्नुभयो, चिम्लिनुभयो। किन नङ्गी स्त्री देखो भने अलक्षण त्यहाँ भन्न हुँदैन। भगवान्ले अर्कापट्टि फर्केपछि बाणासुर भागो अर्को रथ लिन, ती हात त चारवटा मात्रै राखिदिनु भएको थियो, अरू त काटिसकिहालिदिनु भएको थियो भगवान्ले। अनि त्यतिखेर नि अब चाहिँ शङ्करको त्यो मोह सकियो। अनि त्यहाँबाट आएर भगवानको स्तुति गर्नुहुन्छ। शङ्करले आफ्नो भक्तलाई बचाउनको लागि के भन्नुहुन्छ पहिले, प्रभु मैले जानिनँ, मेरो पनि प्रतिज्ञा पुरा गर्नको लागि मैले हजुरलाई यस्तो प्रकारले बाण प्रयोग गरेँ, मलाई क्षमा दिनुहोस्। अब किनभने देवदत्तम इमं लब्ध्वा नृलोकम अजितेन्द्रिय। अब देवदत्तम इदम लब्ध्वा नृलोकम, यो मानव जीवन त हजुरले दिएको हो नि। अब हजुरले दिएको सबै प्राणीलाई, मलाई पनि हजुरले दिएको। देवदत्तम इदम लब्ध्वा नृलोकम अजितेन्द्रियम। अब यसो त इन्द्रिय जित्नुपर्ने, खोइ त मैले सकिनँ। अब यदि जुन मनुष्यले इन्द्रिय नजितिकन तपाईँको सेवा गर्दैन भने सशोच्यो ह्यात्मवञ्चकः भनिनुहुन्छ। अब यतापट्टि आइपुग्यो बाणासुर पनि, बाणासुरले पनि सुन्ने गरी। अब बाणासुरको समीपमा शत्रु बनेको त अब मेरा चाहिँ इष्टदेवले पनि स्तुति गरेपछि आश्चर्य मानेर खडा भएर हेर्न लाग्यो बाणासुर। अनि देवदत्तमिमं लब्ध्वा नृलोकमजितेन्द्रिय यो नाद्रिय त तत्पादौ, हजुरको चरणारविन्द जसले सेवा गर्दैन भने त्यो शोच्य शोचनीय आत्मवञ्चक, आत्मा भनेको शरीरलाई व्यर्थै गमाउँछ, त्यसले जन्म मरणको चक्करमा पर्छ। प्रभु यसलाई बचाइदिनु होला। अब के भयो? अब हातमा भएको अमृतलाई फ्याँकेर अनि विष टिपेर खाए जस्तै हो यो मानव जीवनले हजुरको सेवा गरेन भने यसलाई बचाइदिनु। भगवान्ले खुसी भएर भन्नुहुन्छ, अहो शङ्कर, अब तपाईँले प्रार्थना गरेको ठिकै हो, यो प्रहलादजीको सन्तान हो, प्रहलादजीको सन्तानलाई म वध गर्दिनँ भनेर मेरो पनि त प्रतिज्ञा छ नि भन्दा अनि बाणासुरले पनि स्तुति वन्दना गरेर आफ्नी छोरी खुसीको साथमा दाइजो इत्यादि दिएर अनि द्वारिका सहरतिर पठाइदिएको कुराहरू यो धेरै छ। यस्तै यस्तै अनि भगवान्ले प्राग्ज्योतिषपति महत्वा कन्याम हरण, अनि उहाँ जानुभयो आसाममा, तेजपुरको राजा भौमासुरसँग युद्ध गरेर 16,000 कन्या कैदमा थिए, ती सबैलाई उद्धार गर्नुभयो। हजुरसँग विवाह गर्ने अब केही तिनीहरू वेदका बाणी थिए पहिले, अनि त्यसले ग्रहण गर्दा कहाँ सक्थ्यो र, सक्दैन। अनि यतापट्टि द्वारिका सहरमा पठाइदिने गर्नुभयो र अनि स्वर्ग जानुभयो। यो सबै कुराहरू लामो लामो यहाँ आउँदैछ, तर यहाँ त्यसपछिबाट अनि धेरै कर्म गर्नुहुन्छ भगवान्ले। अनि चैद्य पौण्ड्रक साल्वानाम, चैद्य शिशुपाललाई वध गर्नुभयो, पौण्ड्रक साल्व दन्तवक्त्र यो दुर्मति थियो। अनि समरासुर दिवी नाउँ गरेको बाँदरलाई, पीठ नाउँ गरेको राक्षस, मुर राक्षस, पञ्चजनादय यी आदि गरेका सबैलाई भगवान्ले वध गर्दै गर्दै पृथ्वीको भार हरण गर्दै जानुभयो भगवान कृष्ण भगवान्ले। अनि महात्म्यञ्च वधस्तेषां वाराणस्याश्च दानम। अनि यहाँ के भयो भने एउटा पौण्डक नाउँ गरेको दैत्य थियो वाराणसीको, अनि त्यो चाहिँ मै हुँ वासुदेव भनेर उसले नक्कल गर्थ्यो। खबर पठायो, भगवान्ले पनि ठिकै छ, त वासुदेव हो भने म शरण पर्छु। भगवान्ले सबै सैन्यहरू आफ्ना वीर वीर छोराहरू नातिहरू लिएर गएर युद्ध गर्नुभयो। त्यसको शिर लगेर सुदक्षिण नाउँ गरेको छोरो थियो काशीराज, त्यसको दरबार अगाडि राखेपछि मेरो बुबालाई जसले शिर काटो त्यसलाई म वध गर्छु भनेर शिवजीको उपासना गर्यो। शिवजी प्रसन्न भएर लु यहीबाट यो अग्नि हुन्छ, अग्निको ज्वालो जस्तो, तर जो ब्राह्मण भक्त छैन भने त्यसलाई प्रयोग गर, नभए तै बित्छस् भनिएको थियो, यसबाट तेरो मृत्यु हुन्छ। अब उसले के जानोस् र, त्यो गोठालो हो भन्छ, गोठालाले कहाँ चाहिँ ब्राह्मणको सेवा गर्छ र, त्यो सबै मार्ने, यसलाई अब ठिक गर्छु भनेर पठाएको थियो। भगवानको समीपमा पुगेर भगवानको चक्र देखेर आत्तिएर आएर काशी सहरलाई सबै जलाइदियो। त्यो सुदर्शन चक्रले, सुदर्शन चक्रैले त्यसलाई खतम गरेर आएर काशी सहरलाई पनि चक्राङ्कित गर्नुभयो भगवान। यसकारणले काशीमा गएर मृत्यु भयो भने अब त्यही पनि उत्तम हो। शङ्कर भगवानले चाहिँ पापीलाई पनि मुक्त गराउनको लागि राम रामेति रामेति रमे रामे मनोरमे भनिदिनुहुन्छ र यस्तै यस्तै प्रकारले भगवान्ले लीला गर्नुभयो। अनि महात्म्यञ्च वधस्तेषां वाराणस्यश्च दाहनम भयो। भगवानको भारावतरणम भूमे पृथ्वीको भारलाई हरण गर्नुभयो प्रभुले। पाण्डवान निमित्तीकृत्य अगाडि चाहिँ पाण्डवलाई सार्नुभयो नि त भगवान्ले। हो त्यसो गर्दै गर्दै पृथ्वीको भार हरण गर्नुभयो भगवान। अब विप्रशापोपदेशेन संहार सकुलस्य च। अब भगवान्ले विचार गर्नुभयो 125 वर्षसम्म मैले क्रीडा गरेँ, विहार गरेँ, धर्मको रक्षा गरेँ, दुष्टको दमन गरिसकेँ। अब यी मेरा छोराहरू छन्, अब यो मेरो सन्तान त फेरि अत्यन्त प्रबल बलिया बलिया छन्, यिनीहरूलाई के गरी गर्नु, आफै बल गर्नु हुँदैन भन्ने भगवान्ले मनमा कल्पना गर्नुभयो र अब कोही ब्राह्मणद्वारा भन्ने विचार गर्नुभयो। अनि ब्राह्मणद्वारा पिण्डारक नाउँ गरेको क्षेत्रमा ती नजिकै त्यसमा ब्राह्मणहरू थिए, ऋषिहरू।
त्यहाँ गएर उनीहरूको पनि मन भ्रष्ट भयो नि त, भगवानको मायाले घुमायो। नारदलाई त मन घुमाएको थियो, अनि तिनीहरूलाई पनि ती देवताका अंश थिए। अब ती जुन जुन देवताबाट आएका थिए त्यही देवताको अंशमा प्रवेश गराउनको लागि भगवानको त्यस्तो विचार भयो। अनि ब्राह्मण कहाँ गएर एउटी साम्ब नाउँ गरेका जो थिए अत्यन्त सुन्दर भगवानका पुत्र साम्ब, जाम्बवतीका पुत्र, तिनलाई चाहिँ स्त्रीको रूप धारण गराए। गर्भवती स्त्रीको चिन्ह के के गरेर बनाए, लगेर आफै सोध्न यी जान्दिनन्, यिनलाई चाहिँ के गर्ने त, के यिनले पैदा गर्छन्, पुत्र कि पुत्री भनिदिनु पर्यो। तपाईँहरू त भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ, फेरि हाम्रै पिताले सेवा गरिरहनु भएको छ, यो त बताइदिनु पर्यो भनेर ती यदुहरूले भने। ए तिमीहरू यसो हामीलाई चाहिँ ठट्टा गर्दै आएका, तिमीहरूको कुललाई नष्ट गर्ने एउटा मुसल पैदा गर्छन् यिनले भनेपछि आत्तिएर गएर हेर्दा त मुसल रहेछ, अब यसले कसरी मार्ने हो कि? राजालाई भने, राजाले हुकुम दिए समुद्रको किनारमा घोट्नु। अनि घोट्न लगे, घोट्दै घोट्दै एउटा अलिकति सुई चाहिँ सकिए ती त्यसै यसले त केही गर्दैन नि, समुद्रमा फ्याँक्यो, एउटा माछाले निलो माछालाई भ्यालाले पक्रियो, जालीले हेर्दा उति त्यो माछो यताउति गर्दा भित्र पेटमा सानो सुई, मेरो बाणको अगाडि राख्छु भनेर बाणको अग्रभागमा राखो। यो सबै भगवानको विचार हो, कल्पना हो, भगवानले यो गराएको हो। विप्रशापोपदेशेन संहार सकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुतः। यहाँ 41 सम्म भयो आज। हरे नमः श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।